जस्तै अब 17 नम्बरको प्रश्नको कुरा गर्दाखेरि हामीसँग छ A square minus 2ac plus C square minus B square र अनि B square minus 2bc plus C square minus A square। अब भन्नाले यहाँ चाहिँ 16को पहिलो अभिव्यञ्जकलाई बुझ्यो भने यो 17को पनि गर्न चाहिँ सकिन्छ है। अब यसमा चाहिँ अब हामीले कसरी गर्ने भन्दाखेरि पहिला हामी पहिलो अभिव्यञ्जक लियौँ है। र अब यो पहिलो अभिव्यञ्जक लिँदाखेरि अब यहाँ A square minus 2ac plus C square छ। अब यस्तो हिसाब आयो भने तिमीहरूले के चाहिँ बुझ्ने भन्दाखेरि टूसँग कुन कुन अक्षर छ यो हेर्ने हाम्रो काम
ए पनि छ, सी पनि छ।
है। यसरी हामीहरूले पहिला के गर्ने भन्दाखेरि टूसँग कुन कुन अक्षर छ याद गर्ने, अनि त्यो टूसँग ए छ भने चाहिँ अगाडि ए को स्क्वायर याद गरौँ, अनि पछाडि चाहिँ यो सी को स्क्वायर छ कि छैन चेक गर्ने कि यसरी
सर यो 17 नम्बरको त मलाई आउँछ।
है। ल याद गर। अनि यसरी याद गरेपछि
सर तपाईँको आवाजै आएको छैन।
अनि यसरी चाहिँ यो टूसँग ए भएकोले अगाडि ए स्क्वायर पछाडि सी स्क्वायर भयो भने के याद गर भने अब यो सूत्रमा गयो। अर्थात् अब हामीहरूले के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ फर्मुलामा गयो भनेर अब हामीले बुझ्नु पर्यो। अर्थात् यो भनेको ए स्क्वायर अनि यो टू अनि ए सीलाई चाहिँ बी सोच्ने अनि प्लस सी स्क्वायर भनेपछि बी स्क्वायर सोच्ने। अनि यसरी सोच्दाखेरि के भयो त A square minus 2ab plus B square भनेको के को सूत्र ए माइनस बी को होल स्क्वायर हो।
ए माइनस बीको होल स्क्वायर।
अब यो सूत्रमा लाने गरी अब हामी मिलाउँछौँ भनेपछि अब यसरी मिलाउँदाखेरि अब के हुने भयो त भन्ने कुरो गर्दाखेरि चाहिँ अब हामीहरूले यसरी हुने भयो ए माइनस सी को होल स्क्वायर अनि बी को स्क्वायरलाई चाहिँ ब्राकेट राखेर बी को होल स्क्वायर। यहाँसम्म गरेकोमा नबुझिने केही छ?
छैन सर।
मुख्य के बुझ्नु पर्यो भन्दाखेरि ए स्क्वायर भन्नाले ए को स्क्वायर अनि सीलाई चाहिँ बी सोच्नु पर्यो अनि A square minus 2ac plus C square भनेको ए माइनस सी को whole square minus B square गर्यो। अब यसलाई अब के सोच्ने त अब भन्दाखेरि यसलाई चाहिँ ए स्क्वायर सोच्ने ब्राकेट पुरैलाई, यसलाई चाहिँ बी स्क्वायरै सोच्ने। यसरी A square minus B square भनेर सोच्ने। अनि यसको सूत्र अब हामीलाई थाहा छ ए स्क्वायर माइनस बी स्क्वायरको A plus B whole into A minus B।
A minus B.
अब यो सूत्रलाई अब हामीहरूले याद गरेर ए प्लस बी भन्नाले के हुने भयो त ए माइनस सी, यो ए भनेको ए माइनस सी है, यो सी अनि आएर प्लस बी भन्नाले बी है। यसरी चाहिँ अब हामीहरूले यो फर्मुलालाई राखेर अब हामीहरूले यसरी राख्दाखेरि अब यो कस्तो देखिने भयो भन्दाखेरि ए प्लस बी, राम्रोसँग हेर, ए प्लस बी भन्नाले अब यहाँ ए भनेको ए माइनस सी भयो प्लस बी भनेको बी भयो। त्यसै गरी अर्को ब्राकेटमा ए भनेको ए माइनस सी अनि माइनस बी भनेको बी भयो। यसरी चाहिँ हामीहरूले के बुझ्नु पर्छ, यति चाहिँ ए रहेछ, यो बुझ्ने कुरो चाहिँ यति चाहिँ ए सम्झिनु पर्यो अनि यो ब्राकेटको चाहिँ बीलाई बी नै सम्झिनु पर्यो। अनि यसरी सूत्र हाल्दाखेरि चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको के भयो त ए प्लस बी, अर्को ए अनि माइनस बी भयो।
अब यो पछिको स्टेपमा चाहिँ तिमीलाई कन्फ्युज भएको हो। यो कस्तो भन्दाखेरि अब यसरी जब अक्षरहरू चाहिँ नमिल्ने गरी आउँछ त्यस्तो बेलामा चाहिँ हामीहरूले अब जस्तै ए अगाडि छ भने चाहिँ ए अगाडि भइरहेको बेलामा चाहिँ मिलाउने। जस्तै अब यहाँ ए पहिला आउँछ, याद गरौँ, यहाँ पहिला ए आउँछ, ए पछि कुन आउनु पर्यो? प्लस बी, अनि तेस्रोमा माइनस सी। त्यसै गरी यो दोस्रो ब्राकेटमा पनि ए पहिला लेख्ने अनि माइनस बी दोस्रा लेख्ने, माइनस सी तेस्रोमा लेख्ने। त्यसरी चाहिँ मिलाएर हामी लेख्छौँ। र यसरी लेख्दाखेरि चाहिँ यस्तो हुने हुन्छ, हेर त, ए अनि प्लसको बी अनि माइनसको सी, अनि अगाडि यो पछाडिको ब्राकेटमा चाहिँ ए पहिला लेख अनि माइनसको बी माइनसको सी, यो भयो पहिलो अभिव्यञ्जक। यसरी चाहिँ क्रम मिलेन भने चाहिँ क्रम मिलाउनु पर्छ। ए अगाडि छ भने चाहिँ माइनस भए पनि मिलाउनु पर्छ, प्लसमा चाहिँ मिलाउनै पर्छ। जस्तै B plus C plus A भयो भने चाहिँ A plus B plus C गरेर मिलाउनु पर्छ। प्लसको त जसरी मिलाए पनि हुन्छ, तर माइनस आएपछि चाहिँ जथाभावी हामीले मिलाउनु हुँदैन। किन भन्दाखेरि त्यहाँ माइनस कसकोमा छ याद गर्नुपर्छ। अब जस्तै अब यही प्रश्नमा अहिले मैले यहाँ मिलाउँदाखेरि के के गरिरहेको छु भन्ने कुरोलाई यहाँ पहिला ए छ, ए लेखेँ। अब यो बी लेख्दा के गर्यो त? बी अगाडि के चिन्ह छ? प्लस, भने चाहिँ यहाँ प्लस आयो कि यसरी अगाडिको चिन्ह बोकेर आउँछ। जस्तै अब यहाँ सी छ भने यो सीले माइनस बोकेर आउँछ, माइनसको सी। त्यसै गरी यहाँ दोस्रो ब्राकेटमा ए छ, प्लसको ए नै भयो। अब यो माइनस लेख्दाखेरि चाहिँ यो माइनस र बी चिन्ह बोकेर आउँछ कि यसरी माइनस र बी। अनि त्यसै गरी यो सी लेख्दा पनि सीले अगाडिको चिन्ह बोकेर आउँछ, माइनस सी। यसरी चाहिँ हामीहरूले क्रम मिलाएर लेख्नुपर्छ। यहाँसम्ममा केही कन्फ्युज छ?
छैन सर।
छैन सर।
छैन है। अनि सुशीलाले बुझेकी छौ यो भनेको मैले? सुशीला,
हजुर।
यो मैले भनेको बुझिरहेको हो कि होइन? नबुझे सोध है, कुन ठाउँमा बुझे।
बुझिरहेको छ।
सूत्र चाहिँ याद गर्नु पर्यो मुख्य, अनि आउँछ। ल अब हामी दोस्रोमा जाउँ, सेम पहिलो जस्तै हो यहाँ है। दोस्रो अभिव्यञ्जकमा चाहिँ यस्तो छ, B square minus 2BC plus C square minus A square. अब अघि नै भनेको कुरालाई धेरै याद गर्ने धेरै सजिलो छ। कसरी बुझ्ने भन्दाखेरि टूसँग कुन कुन अक्षर छ त्यो याद गर्ने।
पहिलो अभिव्यञ्जक जस्तै हो
टूसँग बी छ भने यो ठ्याक्कै यो अगाडि बी स्क्वायर छ कि छैन हेर्ने है। यहाँ सी छ भने यहाँ पछाडि सीको स्क्वायर छ कि छैन हेर्ने। र यसरी हेर्दाखेरि एउटा कुरा
सर, यो त पहिलो अभिव्यञ्जक जस्तै त हो नि।
यहाँ सुन, यसरी एउटा कुरा हेर्दाखेरि के गर्नु पर्यो भन्दाखेरि टूसँग जुन जुन अक्षर छ त्यसको स्क्वायर चाहिँ अगाडि पछाडि हुनु पर्यो कि जता परे नि हुन्छ। फेरि एउटा कुरा याद गर्ने, यही हुनुपर्छ भन्ने छैन। जस्तै अब यसरी पनि कहिलेकाहीँ जाँचमा यसरी पनि अक्षर आउँछ, C square minus 2BC अनि प्लस ए स्क्वायर होइन कि बी स्क्वायर भनेर यसरी क्वेसन पनि आउन सक्छ है। यसरी आए पनि यो ठिक छ। मुख्य बुझ्ने के भन्दाखेरि टूसँग भएको अक्षरहरूको स्क्वायर चाहिँ अगाडि वा पछाडि हुनु पर्यो कि। जस्तै यहाँ बी पहिला छ भनेर यहाँ बी स्क्वायर अगाडि हुनुपर्छ भन्ने छैन, यो बीको स्क्वायर पछाडि परे नै हुन्छ। जस्तै यहाँ सी छ भने यो सीको स्क्वायर यहाँ पछाडि नै पर्नुपर्छ भन्ने होइन, अगाडि परे नै हुन्छ। तर जे होस् टूसँग भएको अक्षरहरूको स्क्वायर अगाडि र पछाडि चाहिँ हुनु पर्यो। जस्तै यहाँ बिसी छ भने अगाडि बी स्क्वायर भए पनि ठिक, सी स्क्वायर भए पनि ठिक, तर अक्षर चाहिँ के हुनु पर्यो त टूसँग भएको अक्षरको स्क्वायर चाहिँ अगाडि र पछाडि हेर्दाखेरि हुनु पर्यो। जस्तै यहाँ पहिला बी छ भनेर यहाँ बी स्क्वायरै चाहिँदैन, यहाँ सी स्क्वायर भए नि हुन्छ, यहाँ बी स्क्वायर भए पनि हुन्छ, यो एउटै हो, यो यताउता भएर केही फरक पर्दैन। तर के हुनु पर्यो त भन्दाखेरि टूसँग जुन अक्षर छ त्यसको स्क्वायर अगाडि र पछाडि हेर्दाखेरि हुनु पर्यो दुवैको, यताउता जहाँ भए नि हुन्छ। अब यो अनुसार अब हामीले गर्दाखेरि अब के भयो भन्ने कुरो तिमीहरूलाई यहाँ हेर्दै थाहा भइसक्यो। यो भनेको अब बीलाई चाहिँ ए सम्झिने, यो बीलाई ए सम्झिने, यो सीलाई चाहिँ बी सम्झिने मनमा है। यसरी सम्झ्यो भने अब यो बी स्क्वायर भनेको ए स्क्वायर भयो, अनि यो सी स्क्वायर भनेको बी स्क्वायर भयो, अनि माइनस टू भयो। अनि भर्खर मैले भनिसकेको छु बीलाई ए सम्झेको भएर यो बी भनेको ए भयो। त्यसै गरी यो सीलाई हामीले बी सम्झेको भएर यो सी भनेको बी भयो। र यसरी गर्दाखेरि ठ्याक्कै अब हेर त A square minus 2AB plus B square भनेको ए माइनस बी को होल स्क्वायरको सूत्र गयो। हामीहरूको फर्मुला ए माइनस बी को होल स्क्वायरको फर्मुला गयो। त्यही भएर अब हामीहरू के लेख्छौँ होला त यसमा भन्दाखेरि बी माइनस सी को होल स्क्वायर चाहिँ हुन्छ यो तिनवटा भागको, अर्थात् यो तिन पदको बारेमा। र अब यसरी यसलाई अब हामी हेरौँ, यसरी हेरौँ त, यहाँ हेर बी माइनस सी को होल स्क्वायर। मैले सूत्रमा गयो भनेर अलि रेडले देखाएको है, यो किन भन्दाखेरि अलि बुझोस् भनेर। यो B square minus 2BC plus C square यो तिनवटा पदको चाहिँ ए माइनस बी होल स्क्वायरको सूत्र अनुसार बी माइनस सी को होल स्क्वायर भयो। अब यो पछि हामी एउटा स्टेप बुझोस् भनेर मैले यो ब्राकेट यहाँ एउटा स्टेप देखाएको छैन। र अब एउटा कुरा चाहिँ अब यसलाई हामीहरूले यसरी गरेपछि के सोच्नु पर्यो भन्दाखेरि यहाँ एकछिन यसलाई अलिकति बुझाएर नि भनौँ। जस्तै अब यसमा चाहिँ हामीले भन्दाखेरि यसलाई चाहिँ अब तिमीहरूले के सोच्नु पर्यो भन्दाखेरि यो पछिको स्टेपमा चाहिँ हामीहरूले एउटा स्टेप है, एउटा स्टेप चाहिँ यो सोच्नु पर्यो। यहाँ हेर त, जस्तै अब एउटा स्टेपमा चाहिँ अब के सोच्नु पर्यो भन्दाखेरि एउटा ब्राकेट बी माइनस सी को होल स्क्वायर हेर है, बी माइनस सी को होल स्क्वायर अनि माइनस ए को पनि यसरी हेर है, यसरी माइनस अनि ब्राकेट गरेर ए को पनि होल स्क्वायर भनेर चाहिँ यसरी मनमा चाहिँ यसरी सोच्ने। यसलाई राम्रोसँग ध्यान देऊ, मैले भनेको यो एलाई पनि ब्राकेट छ सोच्ने है, एलाई पनि के सोच्ने त ब्राकेट छ। यो ए स्क्वायरलाई हामीहरूले ए को होल स्क्वायर भनेर सोच्ने। ठ्याक्कै यसरी सोचेपछि अब के भयो भन्दाखेरि यो पहिलो ब्राकेटको ए भयो, यो दोस्रो ब्राकेटको चाहिँ बी भयो। अनि ए स्क्वायर माइनस बी स्क्वायरको अब हामी फर्मुला हाल्छौँ र यसरी फर्मुला हाल्दाखेरि चाहिँ अब यहाँ आउने स्टेप है हामीहरू हेर्छौँ। यहाँ हेर त, यसरी हेर्दाखेरि के भयो त A plus B A minus B, अर्थात् यहाँ ए भन्नाले बी माइनस सी, राम्रोसँग हेर, ए भनेको B minus C plus B भनेको ए, त्यसै गरी ए भनेको बी माइनस सी अनि माइनस बी भनेको ए। यसरी चाहिँ हामीहरूले सूत्रमा हाल्छौँ। यो बी माइनस सीलाई ए सोच्ने, यो ए स्क्वायरमा एलाई बी सोच्ने, A square minus B square. अर्थात् मैले भर्खर पनि भनिसकेँ तिमीहरूलाई, यो एक स्टेप चाहिँ यहाँ बढाउनु तल तिमीहरूले चाहिँ यसरी ए एउटा ब्राकेट हालेर अर्को स्टेप एउटा चाहिँ यहाँ बढाउनु है। र अनि यसरी गऱ्यो भने कन्फ्युज हुँदैन।
हुन्छ।
अनि यसरी गरिसकेपछि यहाँ मैले भनेको यहाँ एउटा स्टेप चाहिँ यो बढाऊ, यो स्क्वायर चाहिँ अहिले यहाँ छैन स्टेपमा, यो अहिले यसरी नराख, यो पछिको स्टेपमा चाहिँ ब्राकेट हालेर राख। अनि यो पछि चाहिँ यो फर्मुला हाल्ने। र यसरी अब यो फर्मुला हालेपछि अब यसमा पनि ध्यान दियो है, अब यसमा पनि यहाँ ए चाहिँ केमा, अब यहाँ हामीहरूले यसरी हेर्दाखेरि यो पहिलो ब्राकेटमा ए चाहिँ केमा छ त प्लसमा छ, ए प्लसमा छ भने चाहिँ अब हामीहरू यसलाई मिलाएर लेख्छौँ है। पहिला ए लेख्छौँ अनि बी लेख्छौँ, बीको अगाडि के चिन्ह हुन्छ भन त यहाँ
बीको अगाडि
प्लस।
प्लस भनेपछि पहिला ए
प्लस नै हुन्छ नि।
प्लस हुन्छ।
लेख्ने अनि प्लस लेख्ने अनि सी लेख्ने, माइनसको सी। यसरी मिलाउँदाखेरि याद गर्नु पर्यो है। पहिला यहाँ एमा अगाडि प्लस भएकोले अब हामीहरूले यसरी लेख्दाखेरि चाहिँ अब हामीलाई कसरी लेख्छौँ त भन्दाखेरि यसरी बराबर गरेर ब्राकेटमा चाहिँ ए प्लस भएकोले ए पहिला लेख्ने अनि बी लेख्दाखेरि बी अगाडि केही नभएको मतलब प्लस हो, प्लस लेख्ने, अनि सी अगाडि माइनस भएकोले माइनस सी लेख्ने, यसरी चाहिँ मिलाउने। यो पहिलो यसरी ब्राकेटको चाहिँ त्यसरी मिलाउनु पर्ने हुन्छ है। र अब यसरी मिलाउनु पर्ने हुन्छ। र अब यसरी मिलाउँदाखेरिको स्टेप चाहिँ यहाँ कस्तो आउँछ अब हेरौँ है त। यसरी ए प्लस बी माइनसको सी, अनि यो पछाडिकोमा चाहिँ यो ए अगाडि माइनस भएकोले यसलाई मिलाउनु पर्दैन, दोस्रो ब्राकेटमा चाहिँ सार्ने मात्रै। हेर है, B minus C, C minus A, यसलाई चाहिँ हामी बी माइनस सी माइनस एलाई चाहिँ के पनि नगर्ने, किन ए अगाडि माइनस छ नि, ए अगाडि माइनस भयो भने चाहिँ नमिलाउने, पहिलो अक्षर अगाडि माइनस आयो भने मिलाउनु पर्दैन, यदि पहिलो अक्षर अगाडि प्लस छ भने चाहिँ मिलाउनै पर्छ है। ल अब यसरी गरेपछि अब क्लियर हुन्छ। अब यहाँ म.स कुन भयो त, अब मिलेको हेर त कुन चाहिँ मिल्यो अब
A plus B minus C.
यहाँ हेर त A plus B minus C, यहाँ पनि A plus B minus C.
A plus B minus C.
यसरी अब यसरी मिलेपछि अब हामी के लेख्ने भयो त, म.स भनेको A plus B minus C है। यसरी चाहिँ तिमीहरूले यो 16मा चाहिँ यो खास चाहिँ तिमीहरूलाई प्रब्लम भएको मैले बुझिसकेँ। सूत्र हाल्दाखेरि यो भर्खर लास्टको स्टेप क्रम मिलाउने तरिकामा चाहिँ झुक्किया हो त्यो है। ल त्यसलाई चाहिँ यसरी पहिलो अक्षर प्लस आयो भने चाहिँ यसरी मिलाउनु है त।
हो सर।
ल अब यो पछि अब अर्को मानि जाउँ सिरियल्ली नै।
सर अनि हजुरले निकालेको एन्सरमा चाहिँ ब्राकेट नै हुँदैन, अनि फेरि यो उसमा त बुकमा त अनि ब्राकेट हालेरै एन्सर राखिदिएको छ त।
भन, त्यो ब्राकेट हाल्नु पर्दैन, एउटा मात्रै पद हुँदा ब्राकेट हाल्नु पर्दैन है। यो बुकमा त्यसरी छ होला, तर खास हामीले एक पद हुँदाखेरि ब्राकेट हाल्नु पर्दैन कि, एउटा मात्र हुँदा।
तर मैले त फेरि बुककै तरिकाबाटै एन्सर निकालिदिएको छु के, त्यही भएर।
ए त्यो खास चाहिँ ब्राकेट एउटा मात्र हुँदा ब्राकेट राख्नु पर्दैन है, तर ब्राकेट हाले पनि जनाएको चाहिँ त्यही हो।
हुन्छ।
खास चाहिँ एउटा मात्र हुँदा ब्राकेट लेख्ने चलन चाहिँ छैन कि, दुईटा भएपछि मात्रै ब्राकेट लेखिन्छ है। ल अब 18 नम्बरलाई नि एकचोटि हेरौँ, किन भन्दाखेरि 18 नम्बरमा चाहिँ तिमीहरूलाई चिन्हमा अलिक कन्फ्युज हुने भएकोले यसलाई पनि मैले देखाउन लागेको छु।
ए हुन्छ।
जस्तै अब यो 18 नम्बरमा पनि सेम यही हो तरिका चाहिँ है। ल यहाँ हेरौँ, पहिलो अभिव्यञ्जक x square minus y square minus 2yz minus z square है। अब यो यसमा पनि अब अघि नै भने जस्तै याद के गर भन्दाखेरि टूसँग कुन अक्षर छ त, वाइ छ भनेपछि वाइको यसको मतलब अगाडि वाइ स्क्वायर पछाडि जेड स्क्वायर, यो ठिक छ।
वाइ र जेड
यो भन्नुको मतलब टूसँग भएको अक्षरहरूको स्क्वायर हजुर
यो 16 नम्बरको जस्तै होइन सर? 16 नम्बरको जस्तै होइन यो?
16 को जस्तै जस्तै नै त हो, सबै उस्तै उस्तै हुन्, हुन चाहिँ चिन्हमा अलि यताउता पर्छ यहाँ है।
त्यही त।
ल अब यहाँ सुन, अब यसरी गर्दाखेरि चाहिँ यहाँ टूसँग वाइजेड भयो भनेपछि यो ठ्याक्कै अगाडि वाइ स्क्वायर नि छ अनि पछाडि जेड स्क्वायर नि छ भनेपछि यो तिनवटा फर्मुलामा जान्छ, a square minus 2ab त्यस्तो सूत्रमा जान्छ। अब हामीहरूको सूत्र दुईटा जाने भनेकै जहिले पनि यो 2ab भएपछि त तिमीलाई कन्फ्युज त छँदै छैन। कसरी छैन भन्दाखेरि यहाँ हेर, जस्तै अब हामीहरूको के छ भन्दाखेरि ए स्क्वायर होइन, अनि प्लस 2ab plus अब बी स्क्वायर, यस्तो भयो भने चाहिँ के को सूत्र यो ए प्लस be को whole square हो है।
ए प्लस बी को whole square,
यो भयो ए प्लस बी को होल स्क्वायर है। अब यसैमा चाहिँ अब हामीहरूले ए को स्क्वायर है, ए को स्क्वायर अनि माइनस 2ab plus B square, यो भयो भने चाहिँ के फर्मुला अरे
A minus B को होल स्क्वायर
ए माइनस बी को होल स्क्वायर। भनेपछि यो फर्मुलाले धेरै सजिलो के कुरो के बुझाउँछ, माइनस 2ab भयो भने a minus b whole square plus 2ab भयो भने ए प्लस बी को होल स्क्वायर प्लसको होल स्क्वायर। तर एउटा कुरा ध्यानमा राख्ने तिमीहरूले के भन्दाखेरि जब माइनस पछाडि सूत्र लाग्ने भाग आउँछ नि, यो यस्तो माइनस पछाडि सूत्र लाग्ने भाग आयो भने सिधै सूत्र हाल्ने गरी गर्नु हुँदैन, पहिला त्यसलाई माइनस कमन लिने। यसलाई अब हामी माइनस कमन लिएर यसो गर्छौँ। यहाँ हेर, जस्तै यसमा चाहिँ त्यो यस्तो हुन्छ, यो अलिकति बुझाउँ। जस्तै अब यक्स स्क्वायर चाहिँ यो यक्स स्क्वायर हामीलाई अब मतलब भएन, यो सूत्र अहिले गएको छैन। अनि माइनस पछाडि चाहिँ अब हामीहरूले यसलाई यसरी ब्राकेट हालेर माइनस कमन लिन्छौँ र माइनस कमन लिँदाखेरि याद गरौँ, माइनस कमन लिँदाखेरि चाहिँ यो माइनस र अब यो माइनस गुन्छ, यो र यो माइनस गुनेपछि यहाँ हुन्छ प्लस, सुरुमा चाहिँ यहाँ ब्राकेट अगाडि यसरी प्लस हुन्छ, तर ठ्याक्कै ब्राकेट सुरु हुँदाखेरि प्लस लेख्ने चलन छैन, प्लस लेख्नु परेन।
plus
अनि यहाँ हामी लेख्छौँ वाइको स्क्वायर यसरी। अनि फेरि के हुन्छ भन्दाखेरि यो माइनस र यो माइनस गुन्छ, माइनस माइनस के हुन्छ त यहाँ प्लस, ध्यान दियो है। अनि 2yz याद गरौँ, चिन्हलाई धेरै याद गर्नुपर्छ।
plus
त्यसै गरी है यसलाई म फेरि अलिकति हटाएर देखाउँछु यहाँ। र अब यसरी गरेपछि चाहिँ अब फेरि अब यहाँसम्म मैले भने, अब यति गरिसकेपछि चाहिँ अब के हुने हुन्छ त भन्दाखेरि अब यो थर्डकोमा पनि त्यसै गर्ने। यहाँ थर्डकोमा पनि के हुन्छ भन्दाखेरि यो माइनस र यो माइनस गुन्छ, माइनस माइनस यहाँ के हुन्छ त अब प्लस, अनि जेड स्क्वायर।
Plus
यसरी चाहिँ माइनस पछाडि सूत्र जाने भाग भयो भने माइनस कमन लिनुपर्छ, यो कुरो चाहिँ याद गर्नुपर्छ। र माइनस यसरी कमन लिने भनेकै के हो भन्दाखेरि ध्यानमा राख, चिन्ह गुन्नै पर्ने के। यो माइनस कमन लिएको अर्थ यहाँ अब चिन्ह के हुन्छ यो ठाउँमा भन्दाखेरि यो र यो चिन्ह गुनेर के, यो माइनस र यो माइनस गुन्छ, माइनस माइनस प्लस। यहाँ फेरि अब यहाँ दोस्रोमा गर्ने बेला पनि त्यस्तो हुन्छ, यो माइनस र यो माइनस गुन्छ, माइनस माइनस प्लस, 2yz को 2yz। फेरि थर्डकोमा पनि त्यस्तै हुन्छ, यो माइनस र यो माइनस गुन्छ, हेर्नु है यो बाहिर राखिएको कमनको माइनस र यो माइनस गुन्छ, माइनस र माइनस गुन्यो प्लस, अनि यो जेड स्क्वायरको जेड स्क्वायर। यसरी चाहिँ माइनस कमन लिएपछि चाहिँ भित्रको चिन्हहरू सबैको फेर छ, सजिलो तरिका त्यो सम्झने हुन्छ। हेर त माइनस कमन लिएपछि के भयो, यो माइनसको वाइ स्क्वायर प्लस भयो, माइनसको 2yz plus भयो, माइनसको जेड स्क्वायर प्लस भयो, ठ्याक्कै प्लस भए माइनस, माइनस भए प्लस गरिदिने। यसरी चाहिँ गर्नुपर्छ। यसैको स्टेपलाई म यहाँ देखाउँदैछु, हेर है त। ल हेर्नु त, यसरी माइनस कमन लेख्दाखेरि के भयो भन्दाखेरि यो माइनसको वाइ स्क्वायर प्लस भयो, यहाँ ब्राकेट सुरु हुँदा चाहिँ प्लस लेख्नु परेन। त्यसै गरी यो माइनसको 2yz के भयो, प्लस भयो, प्लस 2yz, अनि माइनसको चाहिँ प्लस भयो। यो मैले यहाँ किन रातो देखाएको भने नि तिमीहरूलाई अलिक फर्मुला गएको बुझाउनको लागि भनेर 2ab भयो भनेर बुझाउनलाई रेड पारेको है यो। फेरि यो नमिलेर रेड पारेको होइन, तिमीहरूलाई चाहिँ 2ab मान्नुपर्छ यसलाई भनेर बुझोस् भनेर मैले रातो बनाएको। अब यो के भयो त भन्दाखेरि अघि नै भने जस्तो a square plus 2ab plus b square भयो, हो कि न? राम्रोसँग हेर त, यो वाइ स्क्वायर भनेको ए स्क्वायर भयो, जेड स्क्वायर भनेको बी स्क्वायर भयो, अनि बिचको चाहिँ के भयो त 2ab भयो, यो 2ab है। यसरी के भयो त 2ab भयो। भनेपछि अनि a square plus 2ab plus b square भनेको के को फर्मुला त ए प्लस बी को होल स्क्वायर। भनेपछि अब हामी यसरी लेख्छौँ, के हुने भयो भन्दाखेरि यहाँ हेर त ए प्लस बी को होल स्क्वायर, यसरी यक्स स्क्वायरको यक्स स्क्वायर राख्ने माइनस अनि a plus b whole square भन्नाले वाइ प्लस जेड को होल स्क्वायर। अब यो पछि पनि एउटा कुरा भन्नुपर्छ भने मलाई यो एउटा ब्राकेट हालौँ यसरी अघिनको स्टेपमा जस्तै। र अब यो ब्राकेट हालेपछि है, अब यो ब्राकेट अब हालेपछि अब के सोच भने यो अगाडिको ब्राकेटको चाहिँ यो ए सोच्ने भित्रको है, अगाडिको ब्राकेटको चाहिँ ए सोच्ने, यसलाई ए सोच अर्थात् यो ए स्क्वायर भयो। अनि यो ब्राकेटको लागि चाहिँ बी सोच्ने, यो चाहिँ के भयो बी स्क्वायर भयो। ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र के त a plus b a minus b है।
A minus B.
अब a plus b a minus b भन्दाखेरि पनि यहाँ अलिकति तिमीलाई चाहिने कुरो छ यहाँ, कसरी भन्दाखेरि नि अब यसको सूत्र हामीहरूले हाल्छौँ a plus b a minus b भन्नाले यहाँ ए भनेको यक्स अनि प्लस बी भनेको के हो वाइ प्लस जेड, राम्रो हेर है, बी भनेको वाइ प्लस जेड। यसरी यहाँ चाहिँ ए भनेको राम्रो हेर है, यहाँ ए भनेको चाहिँ यक्स भयो प्लस बी भनेको वाइ प्लस जेड। अनि फेरि अर्को ब्राकेटमा हामीले सूत्र हाल्दाखेरि अब ए प्लस बी मात्र होइन ए माइनस बी पनि त हाल्नु पर्यो। अनि यसरी गरेर अब ए भयो अनि माइनस बी भन्नाले के भयो त वाइ प्लस जेड है, यस्तो भयो। राम्रोसँग हेर है, मैले यहाँ लेखेकोलाई अहिले मैले जुन लेखिरहेको छु नि यहाँ तिमीलाई राम्रोसँग हेर है, यहाँ यो भाग हेर त मैले के गरेँ भन्दाखेरि यहाँ ए भन्नाले यक्स अनि प्लस बी भन्नाले वाइ प्लस जेड। त्यसै गरी अर्को ब्राकेटमा ए भनेको यक्स माइनस बी भनेको वाइ प्लस जेड हो। अब यसरी सूत्र हाल्दाखेरि यहाँ माइनस भएको ठाउँमा चाहिँ साह्रै ध्यान दिनुपर्छ है। यो माइनस भएको ठाउँ जुन छ नि यो भागमा चाहिँ तिमीहरूले होस पुर्याउनै पर्छ। प्लसमा त केही गडबड छैन। जब माइनस पछाडि ब्राकेट हुन्छ नि चिन्ह सुत्दाको, जस्तै यहाँ माइनस पछाडि अब यो वाइ प्लस जेड आयो भने यस्तो बेलामा यो माइनसले यो दुइटैको चिन्हलाई गुन्नुपर्छ। त्यही भएर मैले अब यहाँ स्टेप देखाउँदैछु तिमीहरूलाई, राम्रोसँग हेर है त।
जस्तो अब यसमा गर्दाखेरि चाहिँ यसरी देखाउनु पर्छ होला है, यसरी कन्फ्युज नहुने गरी एक स्टेप बढाउ। जस्तो माइनस आयो भने कुन बेला याद गर है, यो कुन बेला यसरी मजौला हाल यो पनि थाहा पाइराख। जब माइनस पछाडि यसरी चिन्ह भएको होल स्क्वायर आउँछ, माइनस पछाडि why plus Z भन्नाले वाइ र जेडको बिचमा चिन्ह आयो नि, यसरी माइनस पछाडिको ब्राकेटमा चिन्ह आयो, जस्तै why plus Z आउन नि सक्छ, why minus Z हुन नि सक्छ। यसरी चिन्ह आयो भने माइनस पछाडि ब्राकेटमा चिन्ह आयो अनि स्क्वायर आयो भने यस्तो बेलामा सूत्रहरू हाल्दाखेरि क्युब भए पनि स्क्वायर भए पनि माइनस पछाडिको ब्राकेटलाई चाहिँ माइनसले चिन्ह फेर्छ। त्यही भएर तिमीहरूले यसरी सूत्र हाल्दाखेरि चाहिँ मजौला हालेर एक स्टेप बढाए धेरै राम्रो हेर है। यसरी ए प्लस बी, फेरि अर्को ब्राकेट ए माइनस बी, यसरी गर्ने। र अब यसरी गरेपछि अब चिन्हले गुन्छ। अब चिन्हले हामीले गुणा गर्दाखेरि चाहिँ कसरी चिन्ह गुन्छ भन्ने कुरोलाई मैले यहाँ देखाइरहेको छु हेर त। यो प्लसले यो वाइ अगाडिको प्लसलाई गुन्छ, यहाँको चिन्ह प्लस हुन्छ, अनि यो प्लस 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 हुन्छ। यसरी अब यो गर्दा प्लस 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 हुन्छ। त्यसै गरी अर्को यो प्लसले यो प्लसलाई गुन्छ, प्लस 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 हुन्छ। भनेपछि यहाँ अगाडिको चाहिँ x plus y plus z. अब यो दोस्रो ब्राकेटमा हेर है, अब ए भने यो एक्स भनेको एक्सै भइहाल्छ। अब माइनस, यो माइनसले यहाँ वाइ अगाडि यहाँ प्लस हुन्छ, यहाँ यो ठाउँमा यो प्लसलाई गुन्छ कि अब वाइ यो यसरी वाइको प्लस र यो माइनस बाहिरकोले गुणा गर्दा माइनस प्लस माइनस हुन्छ, अनि यो वाइ हुन्छ है। अनि फेरि यो माइनसले यो प्लसलाई गुन्छ, यो माइनसले यो प्लसलाई, भर्खर यो माइनसले यो प्लसलाई गुनेको। अनि यसरी गर्दाखेरि माइनस प्लस यो जेडमा अगाडि पनि माइनस हुन्छ। भनेपछि यो दोस्रो ब्राकेटमा यसरी चिन्ह चाहिँ साह्रै फरक पर्छ माइनस पछाडि हुँदाखेरि है। ए निकै माइनस पछाडि यसरी हुन्छ है। र यसरी माइनस पछाडि हुँदाखेरि चाहिँ अब हामीहरूले यसरी गर्दाखेरि के हुन्छ भन्दाखेरि चिन्ह चाहिँ फेरिन्छ। त्यही भएर हामीहरूले ब्राकेट हालेर गर्दाखेरि धेरै राम्रो। र अब यसलाई चाहिँ अब यसरी हामी लेख्छौँ हेर है। यसरी गर्दा x plus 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 y अनि प्लस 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 जेड, अनि यक्सको यो माइनस प्लस माइनस why, फेरि माइनस प्लस माइनस why, यसरी चाहिँ गर्नुपर्ने हुन्छ। यसरी माइनस पछाडि पऱ्यो भने चाहिँ यसरी गर्नुपर्छ। अब दोस्रो अभिव्यञ्जक पनि सेम हो हेर है, why square गर्ने, माइनस पछाडि ब्राकेट राख्ने, अनि माइनस पछाडि ब्राकेट राख्दाखेरि के हुने भयो त, अघि नै भने जस्तो यो माइनस र यो माइनसले minus minus plus z square, फेरि यो माइनस र यो माइनसले प्लस टु जेड एक्स, फेरि माइनस र माइनस गुणा गर्दाखेरि माइनस माइनस प्लस एक्स स्क्वायरको एक्स स्क्वायर। अब फेरि यो सेम माथिको बुझ्यो भने चाहिँ यो अब बुझिन्छ, एउटै तरिका हो है। अब जेड स्क्वायर भनेको ए स्क्वायर, एक्स स्क्वायर भनेको बी स्क्वायर, अर्थात् a square plus 2ab plus b square भनेको ए प्लस बीको होल स्क्वायर, अर्थात् जेड प्लस एक्सको होल स्क्वायर गरिदिनु। अनि सूत्र हाल्नको लागि एक स्टेप बढाउँ, वाइलाई स्क्वायर हालेर ब्राकेट। अनि यति गरिसकेपछि अब अघि नै भने जस्तो माइनस पछाडि ब्राकेटको स्क्वायर वा क्युब हुँदाखेरि चिन्ह आयो भने चाहिँ मजौला हालेर एक स्टेप चाहिँ बढी लेखौँ यसरी, ए प्लस बी मजौला पहिलो ब्राकेट, फेरि अर्को ब्राकेटमा ए माइनस बी गर्दा अर्को bracket y minus z plus x गर्ने। अनि अघि नै भने जस्तो अब यो प्लसले जेड अगाडिको प्लस गुन्छ, प्लस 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 जेड, फेरि प्लस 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 एक्स यो अगाडिको ब्राकेटमा चाहिँ, अनि दोस्रो ब्राकेटमा वाइ हुन्छ minus plus minus z minus plus minus x, यस्तो हुन्छ। र अब यसरी गरेपछि चाहिँ अब हामीहरूले यो प्लस भएको एक्स why जेडलाई चाहिँ मिलाउन हुन्छ। अब पछाडिकोमा चाहिँ एक्समा माइनस भएकोले यसलाई मिलाउन हुँदैन है, पहिलोलाई चाहिँ यसरी मिलाउनु x plus y plus z भनेर। अनि यसरी मिलाइसकेपछि अब हामीहरूको एन्सर के भयो त? एन्सर के भयो?
X plus Y plus Z.
यसरी मिलाउनु पर्छ। यसरी मिलाउन नजानेर तिमीलाई कन्फ्युज भएको रहेछ, मैले बुझेँ यो। यसरी चाहिँ तिमीहरूले यो 17, 18 को चाहिँ यो अनुसार चाहिँ गर्नुपर्ने हुन्छ।